दर्शकवृन्द नमस्कार। कार्यक्रम एजुकेसन प्लसको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म पूजा गिरी। कार्यक्रम एजुकेसन प्लसमा हामीले शिक्षा सम्बन्धी विभिन्न गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा हामी करियर भनेको के हो र करियर काउन्सिलिङ किन आवश्यकता छ र विशेष गरेर 10+2 पास गरेर बसेका विद्यार्थीहरू जो एब्रोड स्टडिजको लागि अप्लाई गर्न चाहनुहुन्छ उहाँहरूको लागि करियर काउन्सिलिङको भूमिका कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित रहेर यहाँहरूलाई जानकारी दिनेछौँ। र कार्यक्रमको सुरुवातमा हामी यहाँहरूलाई करियर काउन्सिलिङ भनेको के हो र करियर काउन्सिलिङले विद्यार्थीहरूको जीवनमा कस्तो किसिमको भूमिका निर्वाह गर्छ भन्ने विषयमा यो विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। दर्शकबिन, 10+2 पास गरेपछि जो विद्यार्थीहरूले विश्वविद्यालयको शिक्षाको सुरुवात गर्न चाहनुहुन्छ उहाँहरूले विभिन्न विधामा आफ्नो करियर छानिरहनु भएको हुन्छ र करियर छान्ने क्रममा उहाँहरूले medical field, engineering field, science field विभिन्न फिल्डहरूमा आफ्नो पाइला चाल्नुहुन्छ। तर त्यस क्रममा के जुन फिल्ड उहाँहरूले छान्नुहुन्छ त्यो के सही हुन्छ, उहाँहरूले कुन आधारमा त्यो आफूले छानेको विषय राम्रो छ या छैन भनेर उहाँहरूले कसरी थाहा पाउने, उहाँहरूलाई आफ्नो करियरमा कसरी राम्रो गर्न सकिन्छ र करियरकै कुरा गर्नुपर्दाखेरि विद्यार्थीहरूलाई करियर काउन्सिलिङको पनि धेरै आवश्यकता परेको हुन्छ र आजको कार्यक्रममा हामी करियर काउन्सिलिङ सम्बन्धी नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एजुकेसन काउन्सिलर डाक्टर नवीन शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार र धन्यवाद।
हजुर, अब आज हामी करियर काउन्सिलिङको विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी यो जुन मेडिकल फिल्डमा विद्यार्थीहरू आजभोलि निकै लागिरहनु भएको छ त्यस विषयमा हामी छलफल गर्नेछौँ होइन। सबैभन्दा पहिला हामीले जान्नुपर्ने, विद्यार्थीहरूले जान्नुपर्ने कुरा भनेको करियर के हो त, आखिर करियर किन आवश्यकता छ त?
हुन त इन्टरनेसनल्ली करियर र प्रोफेसनलाई अलग अलग डिफाइन गरेको छ, तर नेपालको कन्डिसनमा चाहिँ दुइटै कम्बाइन छ। यानि कि आफ्नो जीविकोपार्जन गर्ने चिज पनि त्यही चिज हो र आफूले सोसाइटीलाई कन्ट्रिब्युसन दिने चिज पनि त्यही हो र आफ्नो इन्ट्रेस्टको विषय पनि त्यही हो भने यसलाई दुइटैलाई जोडेर डिफाइन गर्दा चाहिँ career is some field in which you want to contribute the society, through which you fulfill your dream, through which you find the purpose of your life. जुन पनि फिल्ड हुनसक्छ। जसरी तपाईँले कुरा सुरु गर्नुभयो मेडिकल फिल्ड भने जस्तै it itself is a career. त्यो रूपमा हामीले बुझ्नु पर्ला कि भविष्यमा तपाईँ कसरी आफूलाई चिनाउन चाहनुहुन्छ, आफ्नो जीविकोपार्जन गर्न चाहनुहुन्छ, के मार्फत सोसाइटीलाई योगदान दिन चाहनुहुन्छ, त्यो फिल्डको नाम नै हामी करियर भन्ने गर्दछौँ।
हजुर, अब जस्तो नेपाल जस्तो विकासोन्मुख देशमा चाहिँ कुन विषय सबैभन्दा राम्रो छ जस्तो लाग्छ यहाँलाई?
करियरको विषयमा धेरैजनाले किताबहरू लेख्नुभयो। रिसर्चको कुरा गर्दाखेरि गुन्सबर्गले एउटा आर्टिकल लेख्नु भएको छ, बुकै लेख्नु भएको छ। करिब 11 वर्षको उमेरमा विद्यार्थीहरूमा कुन फिल्डमा जान्छु भन्ने खालको इन्ट्रेस्ट पैदा भइसकेको हुन्छ। अधिकांशको इन्ट्रेस्ट बुवा आमाले बुझ्न सकेको मैले देख्दिनँ। जस्तो पारस खड्कालाई बचपनदेखि नै खेलकुदमा इन्ट्रेस्ट थियो, तर उहाँले चाहिँ फिजिकल ग्रुप पढ्नुभयो। सायद उहाँलाई दबाब थियो होला कि साइन्स पढेर इन्जिनियर बन्ने या आर्किटेक्ट बन्ने। धेरै विद्यार्थीहरूको करियर चाहिँ guided by the parents, guided by the schools र गाइडेड बाई the भित्ताहरूमा टाँसेको पोस्टरहरू, पत्रिकामा आएको एडले गर्दाखेरि चाहिँ उहाँहरूले डिसाइड गरी आउनु भएको छ। र अधिकांश व्यक्तिहरूले करियर छान्ने क्रममा कसैले पनि आफ्नो स्ट्रेन्थ केमा छ, आफ्नो इन्ट्रेस्ट केमा छ भन्ने खोज्नुभएको बहुत कम मात्रै देखाएको छु। र उहाँहरू त्यस्तो फिल्डमा छिरिरहेको देख्छु जसमा उहाँहरूको इन्ट्रेस्ट कम छ। नेपाल वर्ल्डको सायद एउटै मात्रै देशमा पर्छ होला, मेडिसिनमा छिर्ने विद्यार्थीहरूमध्ये 10% चाहिँ आफ्नो इन्ट्रेस्टले स्कोलरसिपमा छिर्नुहुन्छ भने 90% चाहिँ डोनेसनमा, यानि कि बुवाको पैसाको कारणले र बुवाको इन्ट्रेस्टको कारणले छिर्नुहुन्छ। डेभलपिङ भन्ने जुन शब्द युज गर्नुभयो हजुरले, त्यो डेभलपिङ देश भएको कारणले यस्तो भएन कि यो प्रवृत्ति भएको हुनाले हाम्रो देश अझै पनि डेभलपिङ छ भन्ने ठान्छु म चाहिँ। त्यस कारण करियर छान्नुभन्दा पहिला केही चिज चाहिँ ध्यान दिनुपर्छ। पहिलो नम्बरको चिज हो, हामीले के सुनिरहेका 5-7 वटा फिल्ड मात्रै करियर हुन् र medical field, engineering field, CA field, management field यति मात्रै हो र दुनियाँमा अरू छैन र। कान्तिपुरमा एकचोटि पत्रिका पल्टाएर हेर्नु भने पहिलो पेजमा जसको फोटो आउँछ, नेपालमा जतिजनाले प्राइज पाउनुभयो, नोबेल प्राइज त पाउनु भएको छैन, रोबर्ट म्यागासेसे प्राइज पाउनुभयो, सिएनएन हिरोको प्राइज पाउनुभयो, हाम्रा खेलाडीहरूले विदेशमा गएर आफ्नो नाम कमाएका छन्, के नाम सुनेका फिल्डमध्येबाट छन् र? पैसाकै हिसाबले कुरा गर्दा पनि के नेपालका धनी मान्छेहरू यी हामीले नाम सुनेका फिल्डका कोही छन् र? विनोद चौधरीले यो 6वटा मध्ये कुनै फिल्डमा जानुभएको हो र? हरिवंश आचार्यले, झमक कुमारीले यो फिल्ड छान्नु भएको हो र? त्यस कारण पहिलो चिज के क्लियर गर्नु भने there are थाउजन्ड्स अफ अप्सन, जसमध्ये हामी ट्राफिक जाम गरिरहेछौँ 5-6 वटा विषयमा मात्रै। यसलाई सबभन्दा पहिला सुधार गर्नुपर्छ होला।
हजुर, अब जस्तो आजभोलि विद्यार्थीहरू मुख्य आकर्षित हुने भनेको मेडिकल फिल्ड र इन्जिनियरिङ फिल्ड हैन। मेडिकल फिल्डमा आजभोलिको समयमा कतिजना विद्यार्थीहरू आबद्ध भइरहेका छन् र इन्जिनियरिङ फिल्डमा पनि कतिजना छन् र उनीहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो? मेडिकल फिल्डमा गएर जाने बित्तिकै नाम निस्किन्छ भन्ने त हुँदैन, पक्कै पनि धेरै नै मेहनत गर्नुपर्ने हुन्छ, इन्ट्रान्स दिनुपर्ने हुन्छ, तर विद्यार्थीहरू लागिरहेका छन्, सबैजना कम्पिटिसन गरिरहेका छन् हैन, तर सबैजनाको नाम निस्किन्छ भन्ने हुँदैन नि त हैन। विद्यार्थीहरूले के कुरामा ध्यान दिनुपर्छ?
यसमा चाहिँ सर्टकट डेटा भन्नुपर्दा नेपालमा झन्डै झन्डै 5 लाखजनाले एसईई परीक्षा दिनुहुन्छ हरेक वर्ष। अहिले त कोही पनि फेल हुँदैन, सबैजनालाई पास भनिन्छ। 5 लाखजना मध्ये झन्डै 30,000 जनाले बायोलोजी ग्रुपमा छिर्नुहुन्छ प्लस टूमा। अधिकांशको एम मेडिसिन अथवा नर्सिङ हुन्छ 30,000 मध्ये। इन्जिनियरिङ पढ्नको लागि फिजिकल ग्रुप जानेको सङ्ख्या करिब 22-24 हजारको सङ्ख्या छ होला। 30,000 मध्ये मेडिकल इन्ट्रान्स दिन्छु भनेर तयारी गर्नेको सङ्ख्या पनि 10-11 हजार जति छ। 11,000 मध्ये स्कलरसिपमा नाम निस्किनेको सङ्ख्या 300को हाराहारी छ भने डोनेसनमा जानेहरूको 1,500 जोड्नुभयो भने झन्डै झन्डै 1,800 जना चाहिँ उहाँहरू मेडिसिन फिल्डमा छिर्नुहुन्छ। त त्यसको लागि 30,000 जनाले बायोलोजी विषय पढ्नु र 11,000 जनाले तयारीमा भिड्नु चाहिँ अलिकति यो रेसियो नमिले जस्तो म देख्छु। इन्जिनियरिङ फिल्डमा अलि रेसियो मिलिया छ, पढ्न चाहने अधिकांशले पाउँछन् र पैसा तिर्नु पर्दा पनि मेडिसिनभन्दा अलि सस्तो छ। त्यो बाहेक कुमेट सिमेट भनेर तयारी गरिरहेको पनि म धेरैजना देख्छु, टफल आइएलटिएस तयारी गरिरहेको पनि देख्छु। झन्डै झन्डै 1 लाखजना विद्यार्थीहरू अहिलेको सिजनमा कुनै न कुनै विषय तयार गरिरहनु भएको छ। र तयारी गर्न आउने विद्यार्थीहरूलाई म सोध्छु कि तपाईँहरू आउने मुख्य कारण के हो? घरबाट पठाउनु भयो भन्नेको सङ्ख्या झन्डै झन्डै अहिले पनि 80% छ। तयारी उहाँहरूको धेरैले के लिनुहुन्छ, प्लस टू पछि तयारी हुन्छ भन्नेको रूपमा लिनुहुन्छ। जसरी अब अहिले क्रिकेट हुँदैछ भने 2 महिनाको क्याम्प हुन्छ, त्यसलाई तयारी भन्ठान्नुहुन्छ। नेपाल आइडलको तपाईँको लास्ट इयरको इक्जाम्पल हेर्नुभयो भने जो 3 जना माथि पुग्नुभयो र 4 जना पुग्नुभयो यसपालि, पोहोर साल जुन 3 जना पुग्नु भएको थियो, सबैको हिस्ट्री हेर्दा के देखिन्छ भने बचपनदेखि नै उहाँहरूले गीत गाइरहनु भएको थियो, तयारी उहाँहरूको बचपनदेखि सुरु भएको थियो। अन्तिममा अलिकति ब्रसअप गर्ने मात्रै हुन्छ, पोलिस गर्ने काम मात्रै हुन्छ। र हामीले हेर्ने बित्तिकै प्रायः विद्यार्थीको छुट्याउन सक्छौँ कि यो विद्यार्थी नाम निस्किने वर्गमा पर्छ कि ननिस्किने वर्गमा। कन्फर्म त भन्न सक्दिनँ म, तर को को 300 जनाको नाम निस्किन्छ भनेर म 600 जना चाहिँ छान्न सक्छु। त्यही 600 भित्र 300 जना निस्किने हो। त्यसमा पनि 1000 जनाभन्दा पछाडिको त कुनै खास सम्भावना नै हुँदैन। त्यही पनि विद्यार्थीहरूलाई आश के छ भने तयारी तपाईँहरूले जसरी भन्नुभयो उहाँहरूले पनि यसलाई तयारीको रूपमा लिनुहुन्छ र तयारी गरेपछि केही न केही भइहाल्छ भनेर ठान्नुहुन्छ। तर उहाँहरूले कन्सिस्टेन्टली आफ्नो पुरानो मार्क्स हेर्नुभयो भने 11 क्लासमा पढ्नुभयो, 12मा पढ्नुभयो, त्यही विषय सोधिन्छ, नयाँ विषय सोधिँदैन। त्यहाँ जति नम्बर आइरहेको थियो अहिले पनि त्यति नै नम्बर आउँछ। हरेक विद्यार्थीको प्लान यो हुन्छ कि अर्को वर्षदेखि एकदम बवाल पढ्ने, भोलिपल्ट बिहानै उठेर पढ्न सुरु गर्ने। यस्तो भनेको त 6-7 वर्ष भइसक्यो, तर why they have not been able to do it? भनेपछि वैशाख महिनासम्म चाहिँ तपाईँले के पनि गर्न सक्नु भएको थिएन, तर अब जेठ लाग्ने बित्तिकै इन्स्टिट्युटमा जोइन हुने बित्तिकै सडनली बिहानी व्यवहार चेन्ज भएको मैले देख्दिनँ। पहिलो मेरो उहाँहरूलाई रिक्वेस्ट के छ भने तयारी यदि गर्नु छ भने तपाईँ अर्ली एजदेखि सुरु गर्नुहोस्, इन्ट्रेस्ट राख्नुहोस्। धेरै अर्ली त भन्दिनँ, कमसेकम 11 क्लासदेखि नै डिटरमाइन हुनुहोस्। सजिलो भनेको के हो भने लाइफमा एउटा एम लिएर चल्नुहोस्। सजिलो तयारी मैले पनि नाम दुईचोटि, म अलि फरक मान्छेमा किन पर्छु भने मैले अधिकांश परीक्षा दुईचोटि दिएको छु। एसएलसी चाहिँ मैले दुईचोटि दिन पाइँदैन रहेछ। आइएससी पहिलोचोटि जाँच दिएँ, एउटा विषय बाहेक अरूमा मैले 38% ल्याएँ। दोस्रोचोटि फेरि जाँच दिएँ, मेरो 69% आयो। महाराजमा नि पहिलोचोटि जाँच दिएँ, मेरो नाम निस्केन। दोस्रोचोटि जाँच दिएँ, मेरो 1 नम्बरमा नाम निस्क्यो। त्यस कारण एक वर्षमा भुस्कोल विद्यार्थीको रूपमा रहेको छु, अर्को वर्षमा राम्रो विद्यार्थीको रूपमा रहेको छु। त्यस कारण दुइटैको साइकोलोजी चाहिँ बुझ्छु। हामीले परिवर्तन गर्नुपर्छ। कमजोर विद्यार्थीबाट राम्रोमा परिवर्तन हुने केही फन्डा छन् जुन तयारीमा पाइँदैन, जुन इन्स्टिट्युटमा र शिक्षकमा पाइँदैन। पहिलो फन्डा भनेको आफूमा विश्वास गर्नुहोस्, आफै किताब बुझ्न सुरु गर्नुहोस्, त्यस पछाडि अरूले सहयोग गर्ने मात्रै हो। भिड जता बगिरहेछ सबैजना त्यता नै बगिरहनु भएको छ। र पहिलो क्राइटेरिया म भन्छु कि भिडबाट बाहिर निस्किनुहोस्। एकचोटि आफ्नो पछिल्लो 2 वर्षलाई अँगाल्नुहोस्। 5 वर्ष पछाडि तपाईँ के हुन चाहनुहुन्छ आफ्नो पिक्चर क्लियर बनाउनुहोस्। कसैसँग कम्पिटिसन गर्न पर्दैन। हजुरले अघि सोध्नुभयो कि कम्पिटेटिभ फिल्ड, तर माथि पुग्ने मान्छे they never compete with anybody, उनीहरूको कम्पिटिसन आफैसँग मात्रै हुन्छ। त्यस कारण competition is against your laziness, against your procrastination, यानि कि हरेक चिजलाई भोलि गर्छु भन्ने हेबिट, अगेन्स्ट your comparison अरूसँग, अगेन्स्ट your मान्छेले के भन्छन् भन्ने चिज। यसलाई हटाउँदै गयो भने कुनै ठाउँमा पुगेपछि तपाईँलाई लाग्छ कि मेरो कम्पिटिसन अरू कोहीसँग छैन, मेरो कम्पिटिसन अघिल्लो दिनको मसँग मात्रै छ।
अभिभावकहरूले पनि आफ्नो बालबालिकालाई चाहिँ विशेष गरी 10+2 पास गरेपछि यही विषय पढ, यही विषय नै तिम्रो लागि राम्रो हुन्छ भनेर भन्ने गरेका छन्। तर अभिभावकहरूले बालबालिकाको भविष्य त्यसरी छान्नु के उपयुक्त हुन्छ त?
उहाँहरूले आफैले पनि सबै फिल्ड देखि किन सक्नु भएको छैन भने अहिले दुनियाँमा चलिरहेको अधिकांश क्यारियर पछाडि डेभलप भएको हो, उहाँको पालामा छँदै थिएन। आजभन्दा 30 वर्ष अगाडि नेपालमा साइन्स हुन्थ्यो, कमर्स हुन्थ्यो, आर्ट्स हुन्थ्यो, यो बाहेक विषय पनि थिएन, 4-5वटा फिल्ड मात्रै थिए। उहाँहरूले पनि के हेरिदिनु पऱ्यो भने अहिलेको जमानामा career has been divided into, specialize into thousands of branches. त्यो सबै चिज उहाँहरूले हेरिदिनु पऱ्यो, पहिलो चिज। दोस्रो चिज उहाँहरूले दबाब दिनु अगाडि के बुझिदिनुपर्छ भने विद्यार्थीलाई जबरजस्ती कुनै फिल्डमा त छिराउन सकिन्छ, अप्ठ्यारो छैन नेपालमा, पैसा तिरेर मेडिसिन पनि पढाउन सकिन्छ, इन्जिनियरिङमा पनि सकिन्छ। अर्को पनि डेटा हेरिदिनुपर्छ। नेपाल मेडिकल काउन्सिलले हरेक वर्ष डाक्टरहरूको लाइसेन्सिङ एक्जाम लिन्छ। त्यसमा तपाईँले पत्रिकामा हेर्नुभयो भने करिब 25 देखि 30% मात्रै पास रेट छ। यानि कि एमबिबिएस 5.5 वर्ष पढेर जाने विद्यार्थीहरूमध्ये 10 मध्ये 3 जना पास हुन्छन् र 7 जना मान्छेले फेरि जाँच दिनुपर्छ। कतिपय यस्ता पनि विद्यार्थी छन् जसले 20 चोटिभन्दा बढी जाँच दिइसके भनेपछि हामीले उहाँहरूलाई जबरजस्ती यस्तो फिल्डमा छिराइदियौँ जहाँ उहाँहरू बस्न नै चाहनुहुन्न। यानि कि पहिला पहिला बाल विवाह भन्ने चलन थियो कि कोही मान्छेसँग विवाह गरिदिएपछि जसरी पनि घरजम गर्नै पर्ने। अबको जमानामा this is a crime, कसैलाई अगेन्स्ट समन्स will कुनै फिल्डमा पठाउनु आफ्नो फाइदाको लागि it is a crime, number 1। Number 2, pressure अभिभावकको मात्रै छैन, प्रेसर स्कुल र कलेजहरूको पनि छ। उहाँहरूले 4-5वटा फिल्डलाई मात्रै हाइलाइट गरिदिनु भएको छ। जसरी अहिले क्यामेराले बत्तीले मतिर बत्ती फालिरहनु भएको छ भने अरू मान्छे देखिँदैन भने जस्तै उहाँहरूले पनि 4-5वटा विषयलाई हाइलाइट गर्नुभएको छ, अरूलाई डिम बनाइदिनु भएको छ। Let's start to respect all field, सबभन्दा पहिलो चिज। किनकि एभ्री करियरको जुन डेफिनेसन सोध्नु भएको थियो, करियरको मतलबै के हो भने in which you contribute the society. तपाईँले काम गरेपछि पैसा पाउनुहुन्छ, पैसा आफूले कमाउने होइन, कसैलाई त्यो काम मनपर्छ, उसको लाइफमा भ्यालु एड हुन्छ र उसले पैसा दिन्छ। त्यो पैसा उसले कसरी कमायो, उसले अर्को तेस्रो काम गर्छ जुन अर्को चौथो मान्छेले पैसा दिइरहेको हुन्छ। भनेपछि it is a some type of ecosystem जसले हरेकले अर्कोलाई सहयोग गरिरहेछ भने सहयोग गरिरहेको फिल्डलाई सानो ठुलो भन्नेमा हामीले किन छुट्याएको, 4-5वटा विषयलाई मात्रै हामीले हाइलाइट किन गरेको, पोजिसनको आधारमा मान्छेलाई हामीले किन सानो ठुलो भन्ने, कन्ट्रिब्युसनलाई हामीले आधार किन नलिने। डेभलपिङ हुनुको कारणै के छ भने नेपालमा काम गर्ने केही फिल्डको मान्छेले जति गर्वपूर्वक काम गर्नुहुन्छ, जस्तो माइक्रो ड्राइभरले आफूले काम गर्दाखेरि जति गर्व फिल गर्छ, पाइलटको र ड्राइभरको यदि गर्व गर्ने सम्भावना बराबर हुने हो भने दुईटाको जिन्दगी पनि उस्तै उस्तै हुन्थ्यो होला, दुइटै घर त्यति नै खुसी हुन्थ्यो होला नि त, किन उहाँहरूका पनि आफन्तहरू हुन्छन् होला नि त। जसरी हस्पिटलमा डाक्टरको जति कन्ट्रिब्युसन छ, नर्सको पनि त्यति नै कन्ट्रिब्युसन छ। ल्याबको मान्छेले रिजल्ट गल्ती दियो भने डाक्टरले केही पनि गर्न सक्दैन। इसिजी मेसिन बिग्रियो भने त्यसको टेक्निसियनको पनि बराबर रोल हुन्छ। तल टिकट काट्ने मान्छेको बोलीचालीले पनि ठुलो प्रभाव पार्छ। यदि सबैजनाले बिरामीलाई ठिक पार्नलाई कोसिस गरिरहेको हो भने एउटा हस्पिटलमा मात्रै 50 भन्दा बढी फिल्डका मान्छे काम गर्छन् भने नाम डाक्टरको या डाक्टर र नर्सको मात्रै लिनु अन्याय होइन र। त्यसमा पहिलो चिज म जहिले पनि भन्छु कि सुरुवात गरौँ, सबै फिल्डलाई बराबर सम्मान गर्न सबैले सुरु गरौँ। त्यसपछि बुवा आमाहरूले पनि सोच्नुहुनेछ कि मेरो छोरा डाक्टर भए पनि या मेरो छोरा ड्राइभर भए तापनि या त मेरो छोरा टेक्निसियन भए तापनि खासै फरक पर्दैन।
हजुर, अब करियर काउन्सिलिङको कुरा गरौँ होइन। विशेष गरी 10+2 पास गरेपछि विद्यार्थीहरू चाहिँ काउन्सिलिङको लागि जाने गर्छन्, एब्रोड स्टडिजको लागि होस् अथवा नेपालमै बसेर पढ्नको लागि होस्। अझ नेपालमा बसेर पढ्नको लागि कमै विद्यार्थीहरू चाहिँ काउन्सिलिङ लिन गएको देखिन्छ, एब्रोड स्टडिजको लागि मात्रै काउन्सिलिङ लिन जान्छन् होइन। खास काउन्सिलिङ के हो, किन आवश्यक छ र विदेश जाने विद्यार्थीहरूले मात्रै काउन्सिलिङ लिन आवश्यक छ, के छ यसमा?
यसमा चाहिँ काउन्सिलिङलाई चाहिँ नेपालमा शब्द गल्ती चयन भयो, यसलाई चाहिँ बल्छी भन्छु म। यो माछालाई बल्छीमा हाल्ने हो यो काउन्सिलिङ भने। कुनैकोमा काउन्सिलिङ लिन कोही गयो भने उसको एउटै उद्देश्य हुन्छ कि यसलाई म कसरी टिपिहालौँ, आफूले जुन युनिभर्सिटीको लागि काम गरिरहेको छ त्यसमा कसरी कन्भर्ट गरौँ भन्ने रूपमा लिइन्छ। इन्टरनेसनली काउन्सिलिङ भन्ने छुट्टै विधा छ। अहिले अमेरिकाको स्कुलहरूमा काउन्सिलर भन्ने एउटा पोस्ट हुन्छ र हरेक स्कुलले एउटा काउन्सिलर नियुक्त गरेको हुन्छ। उसलाई क्लास 8 देखि नै काउन्सिलिङ सुरु हुन्छ र काउन्सिलिङ प्राय प्यारेन्ट्सहरूलाई सँगै राखेर दिने चलन छ। काउन्सिलरमा पहिलो गुण के हुनु पर्यो भने उसले आफ्नो लागि विद्यार्थीलाई सल्लाह दिने होइन। फर्स्ट चिज, विद्यार्थी तपाईँसँग गइरहेको छ कुनै सहयोग लिन भने उसलाई के गर्दा फाइदा हुन्छ भन्ने एङ्गलबाट हेरिदिनु पर्यो, जुन नेपालमा अहिलेसम्म सुरु भएकै छैन। बिरामी डाक्टरकामा जाँदा डाक्टरलाई के गर्दा पैसा आउँछ भन्ने टेस्ट गराउने होइन, बिरामीको रोग अनुसार गरिदिनु पर्यो। त्यसको लागि विद्यार्थीलाई चिन्न सक्नु पर्यो, उसको इन्ट्रेस्ट थाहा हुनु पर्यो, उसको स्ट्रेन्थ थाहा हुन सक्नु पर्यो, उसको घरायसी स्थिति थाहा हुनुपर्छ, तपाईँले एनालाइसिस गर्न सक्नुपर्छ।
र त्यो विद्यार्थीलाई दिएको सल्लाहले तपाईँलाई फाइदा होस् नहोस् विद्यार्थीलाई फाइदा हुनैपर्छ भन्ने चिज दिमागमा राख्यो भने बल्ल यसको नाम काउन्सिलिङमा पर्छ। नभए यसको नाम चाहिँ फिसिङ भन्ने राख्यो भने ठिक हुन्छ कि जस्तो लाग्यो मलाई, जसरी पनि तान्ने। एब्रोड स्टडीमा काउन्सिलिङमा किन जान्छन् भने आफै जाने हिम्मत नगरेका कारणले। हुन त एब्रोड स्टडीमा जाने कुनै पनि युनिभर्सिटीले, राम्रो युनिभर्सिटीले काउन्सिलर मार्फत आउनुहोस् भन्दैन कहिले पनि। उहाँहरूले आफै विद्यार्थीले तयारी गरेर जान सकिन्छ। त्यही पनि विद्यार्थीलाई कन्फिडेन्स कम छ, आइएल्स पढ्नु पऱ्यो, टफल पढ्नु पऱ्यो, भिसा एप्लाई गर्नु पर्ला, डकुमेन्टेसन पार्ट छ, एसए लेख्नुपर्छ, यो सब कामको लागि काउन्सिलिङ गरिँदै रहनु भएको छ। काठमाडौँमा बोर्ड हेर्नुभयो भने हरेक घरमा पुतली सडक, बागबजार, चाबेल, बानेश्वरतिर हेर्नुभयो भने एउटा घरमा कमसेकम 5वटा बोर्ड त होला। अस्ट्रेलियामा जति अस्ट्रेलियाको झन्डा छ त्योभन्दा ज्यादा कन्फर्म नेपालमा छ। जापानभरिमा जति जापानको झन्डा छैन त्योभन्दा ज्यादा काठमाडौँको टोल टोलमा छ। विदेशी त आएर यहाँ झुक्किन्छ होला, नेपालमा आइरहेको छु कि कोरियामा आइरहेको छु या जापानमा आइरहेको छु, यो हेर्दै बैराग लाग्दो स्थिति छ। यति धेरै मान्छे काउन्सिलिङको पछाडि झुन्डिया छन्, एउटै कारण हो, आफूमा विश्वास नभएर। गाउँतिर जानुभयो भने केही वर्ष अगाडिसम्म बिहान बिहान अधिकांश मान्छेहरू धामी झाँक्रीकोमा, माताकोमा देखिन्थे या मन्दिरमा देखिन्थे। त्यो भनेको आफूमा कम भरोसा भएर नै हो, त्यसमा कुनै शङ्का छैन। र यो चिज जुन काउन्सिलिङको लागि इन्स्टिट्युट धाउनुहुन्छ त्योभन्दा पहिल्यै प्लस टूले कलेजमा राख्न केही कलेजहरूले सुरु गरेका छन्, सायद त्यो गर्नुपर्छ होला। किनकि कलेजमा चाहिँ विद्यार्थी कम्तीमा 2 वर्ष पढ्छ, स्कुलमा 10 वर्ष पढ्छ, उसको विषयमा आनी बानी थाहा हुन्छ, उसको बुवा आमासँग एट्याचमेन्ट हुन्छ र आफ्नो विद्यार्थीले राम्रै गरोस् भन्ने चाहन्छ स्कुल र कलेजले। इन्स्टिट्युटमा पहिलोचोटि देखेकै भरमा त्यो खालको रिलेसन डेभलप सायद हुँदैन होला। इन्स्टिट्युटले जम्मा एक चिज कोसिस गर्छ, मकोमा कतिजना विद्यार्थी काउन्सिलिङ आए, त्यसमध्ये मेरो कन्भर्सन रेसियो कति छ, त्यो बाहेक हेर्दैन। त्यस कारण म विद्यार्थीहरूलाई सल्लाह दिन्छु, पहिलो कुरा काउन्सिलरकोमा सकेसम्म नजानुहोस्। बेस्ट एडभाइस विद्यार्थीलाई, don't give advice and don't take advice हो। उसमा छिर्नुहोस्, अनलाइनमा जानुहोस्, गुगलमा रिसर्च गर्नुहोस्, युनिभर्सिटीको बारेमा पत्ता लगाउनुहोस्, आफै कोसिस गर्नुहोस्। नेपालमा काउन्सिलिङको एक्सपर्टहरू भनेर त मैले कोही पनि चिन्दिनँ, तर जसले कन्सल्टेन्सी चलाइरहनु भएको छ उहाँहरूलाई म धेरैलाई चिन्छु र उहाँहरूमध्ये कोही पनि काउन्सिलिङ दिन सक्षम भएको मैले त मान्दिनँ। उहाँहरूलाई दुःख लाग्ला यो कुरामा। सो काउन्सिलिङ भन्ने फिल्ड नेपालमा डज not exist, त्यो रूपमा लिन्छु मैले यसलाई।
हजुर, अझ काउन्सिलिङको नाममा कतिजनाले विद्यार्थीहरूलाई गलत समाचार पनि दिइरहेका हुन्छन्, त्यो पनि प्रवृत्ति त एकदम धेरै छ नि, त्यसको बारेमा के भन्नुहुन्छ?
समाचार गल्ती त अब तेल बेच्नु पऱ्यो भने तेल हाल्यो भने कपालमा तेल आउँछ, कपाल आउँछ तपाईँले भन्नै पर्छ। पेप्सोडेन्ट या क्लोजअपले दाँत माझेपछि एकदम दाँत चम्किन्छ भन्नै पर्छ, जबकि यो टुथपेस्टको कुनै पनि रोल हुँदैन, ब्रसिङको मात्रै हुन्छ। जब विद्यार्थी तान्ने बिजनेसको रूपमा गएपछि यसमा गलत समाचार आउनु त स्वाभाविक नै हो। सिमेन्टको पनि एड देख्नुहुन्छ, त्यो सिमेन्टै हालेर घर बनाउनु भयो भने भूकम्पमा पनि नभत्केको देखाउँछ। इभन एउटा त त्यो पावर टिलरमा लिएर गइरहेको हुन्छ, ड्याममा ठोकिन्छ, सिमेन्टी राखेको हुँदो रहेछ, ट्र्याक्टरलाई केही पनि हुँदैन, त्यस्तो पनि देख्नुहुन्छ। भनेपछि बिजनेसको फर्ममा गइसकेपछि समाचार गल्ती भन्नेलाई म छुट्टै समाचारको रूपमा लिन्न। That is very normal, very natural. रोक्नुपर्ने हामीले के हो भने काउन्सिलिङको सर्टेन कोर्स नगरिकन, सर्टेन एथिक्स मेन्टेन नगर्ने हो भने काउन्सिलिङ सेन्टरहरूलाई यसरी चल्न दिनु भएन। विद्यार्थीले दुःख पाए। केही वर्ष अगाडि युकेका विद्यार्थीहरूले दुःख पाएको सुन्नुभयो, अस्ट्रेलियाका विद्यार्थीहरू फँसे भन्ने सुन्नुहुन्छ तपाईँले, बङ्गलादेशमा पनि फँसे भन्ने सुन्नुहुन्छ। युएसएमा जाने धेरै विद्यार्थी चिन्छु जो आफै खोजेर जानुभएको छ, युएसएमा जानुभएकोहरूले राम्रो गरेर खानुहुन्छ, अर्काको भर पर्ने मात्रै फस्ने हुन्छ जहिले पनि। गल्फ कन्ट्रीमा पनि राम्रो एजुकेसन लिएर इन्जिनियरिङ गरेर अरू विषय एकाउन्ट गरेर जो जानुभएको छ उहाँहरूले कोही पनि हेपिनुहुन्न। हेपिनु भनेको, ठगिनु भनेको when you give more importance to someone else. पहिला हाम्रो सोसाइटीमा नै यो समस्या थियो, महिला भनेपछि पुरुषसँग बिहा गर्नै पर्ने, आफ्नो जिन्दगी नचल्ने, जसरी पनि बाबाआमाले प्रेसर दिएर बिहा गरिदिने भनेपछि महिलाहरू पुरुषबाट ठगिन्थे। पुरुषले 4वटासम्म पनि बिहा गर्थे, किन त भन्दा पुरुषलाई बढी भ्यालु दिनुभयो, उहाँहरूले आफ्नो हैसियतलाई, आफ्नो एटिच्युडलाई, आफ्नो एजुकेसनलाई महत्त्व दिनु भएन। त्यो चिज अहिले घट्दै गयो नि त, अहिले त्यस्तो छैन नि त। दुईजना मिलेर बस्ने हो, नभएदेखि छोड्न सक्छ नि त। त्यस कारण कन्सल्टेन्टहरूलाई, काउन्सिलरहरूलाई ज्यादा भ्यालु यदि दिनुहुन्छ भने त ठगिने सम्भावना त रहन्छ नै। स्वर्ग पठाउने काम यदि कुनै गुरुजीले जिम्मा लिए, कुनै ठुलो पण्डित पुरोहितले भने तिनीहरूले मान्छे काहीँ न काहीँ ठग्छन्। इन्डियामा त्यत्रा ठुल्ठुला गुरुजीहरू नाम लिइरहनु परेन, कतिपय अहिले जेलमा हुनुहुन्छ। नेपालमा पनि त्यस्तै गुरुजीहरू हुनुहुन्छ। हिजो पनि भर्खर एकजना ज्योतिष समातिनु भयो भन्ने सुन्नुहुन्छ। त्यस कारण यस्ता चिजमा अनावश्यक अर्कालाई महत्त्व दिनु भनेको अर्को अर्थमा चिटिङमा पर्नु नै हो। सबभन्दा पहिला आफूलाई महत्त्व दिन सुरु गर्नुपर्छ होला।
आजभोलि चाहिँ विद्यार्थीहरूको चाहिँ 10+2 सकिने बित्तिकै विदेश जाने लहर निकै नै बढेको छ हैन। तर के विद्यार्थीहरू विदेश जानुको मुख्य रिजन चाहिँ के हो? नेपालको एजुकेसन सिस्टम राम्रो नभएर हो अथवा विदेशको एजुकेसन सिस्टमप्रति चाहिँ आकर्षित भएर हो, के छ यसमा?
यसलाई अलिक प्र्याक्टिकल टर्ममा जवाफ दिउँ। सजिलो उत्तर भनेको विदेश नजानुहोस्, देशको पैसा देशमै रहोस्, बाहिर अर्काको लागि पसिना किन बगाउनुहुन्छ, देश विकास गरौँ भन्ने नै छ नेपालको नारा। अर्को एङ्गलबाट हेर्छु यसलाई मैले। यसमा दुईवटा प्रश्न पर्यो। एक त टफेल आइएलटिएसको तयारी भन्नुभयो। मेरो अहिलेसम्मको डेटाले के भन्छ भने कुनै इन्स्टिट्युटमा गएर 1.5 महिना पढ्या भरमा टफेल आइएलटिएसको मार्क्स बढेको मैले पाएको छैन। एउटा चिज बुझ्नुहोस्, एकदम कम मात्रै बढ्छ। आइएल्ट्समा 5 आउने विद्यार्थीले 2 महिना पढ्यो भने म्याक्सिमम् 5.5 पुग्छ, त्यहाँभन्दा माथि पुग्दैन। सो अगेन इङ्ग्लिसको तयारी गर्दै हुनुहुन्छ भने क्लास 11देखि अझ पहिलादेखि नै तपाईँ घरमा बसेर तयारी सुरु गर्नुहोस्। इन्स्टिट्युटको तयारीले जाँच कसरी दिने त सिकाउँछ, केही न केही कन्फिडेन्स त बढ्छ, तर that's not the real तयारी, पहिलो चिज। दोस्रो चिज, त्यसरी इन्स्टिट्युटहरूमा जाँदा उनीहरूले रिकमेन्ड गर्ने युनिभर्सिटी कलेजहरू केमा भर पर्छ भने कुन कलेज युनिभर्सिटीबाट ज्यादा कमिसन आउनेमा भर पर्छ। त्यस कारण आफै छान्दा राम्रो हुन्छ होला। र रेसियो राम्रो युनिभर्सिटीले कम कमिसन दिन्छ, नराम्रोले ज्यादा कमिसन दिन्छ, त्यस कारण जाने सम्भावना नराम्रोमा सिधै पर्छ, यसमा कुनै शङ्कै छैन। विदेश जानु ठिक कि नेपाल बस्ने ठिक भन्नेमा गत वर्ष शिक्षा मन्त्रालयको डेटा अनुसार झन्डै 60,000 जना विदेश गएका छन् र नेपालमा +2 पास गर्नेको सङ्ख्या करिब करिब 3 लाख हुन्छ होला सायद, या 2-2.5 लाख कति छ कुनै। 60,000 भनेको धेरै ठुलो सङ्ख्या हो। अस्ट्रेलियाको पपुलेसन 3 करोडभन्दा माथि छ, त्यसमा जाने विद्यार्थीहरूमध्ये नेपाली तेस्रो नम्बरमा पर्दा रहेछन्। This is very amazing. तेस्रो नम्बरमा सिडनीमा, मेलबर्नमा सायद नेपालीहरू नहिँडेको कुनै पनि गाडी नै हुँदैन होला, त्यति धेरै नेपालीहरू छन्। पछि नेपाल नै बाहिर भइसकेको छ एक हिसाबले। तैपनि यसलाई म पोजिटिभली पनि लिन्छु। केही कुराहरू बाहिर गएर विद्यार्थीले केही त सिक्नु भएको छ, त्यहाँको कल्चर सिक्नु भएको छ, त्यहाँको फ्रिडम सिक्नु भएको छ, त्यहाँको टेक्नोलोजी सिक्नु भएको छ। तर नेपालले पनि यो वातावरण क्रिएट गर्न सक्न पर्यो कि विद्यार्थीलाई होल्ड गर्ने, त्यो विषयमा प्रयास चाहिँ पटक्कै भएको छैन। नेपालको एजुकेसन पछाडि नै छ, यो त मान्छु। स्कुलको हुन त पढ्ने मान्छेलाई युनिभर्सिटीको त्यत्रो रोल चाहिँ हुँदैन, नेपालका मान्छेले पनि धेरै प्रगति नगरे होइनन्। त्यति भने पनि धेरै जसो विदेशको युनिभर्सिटीहरू हाम्रोभन्दा अलि माथि छन् भन्ने मान्न मलाई अप्ठ्यारो लाग्दैन। तर त्यत्रो कस्ट तिरेर बाहिर जानुभन्दा चाहिँ यदि बुझेर घरमा पढ्न सुरु गर्ने हो भने चाहिँ फेरि नेपालले जित्छ। यदि हाम्रो एक्जामको लागि, परीक्षाको लागि मात्रै पढ्न छोडेर इच्छाको हिसाबले पढ्न थाल्नुभयो भने, प्र्याक्टिकल एङ्गलबाट तपाईँले पढाइ सुरु गर्नुभयो भने, पढ्दाखेरि शिक्षकको नोटमा मात्रै आधारित नभएर ठुल्ठुला किताबहरू बुझेर पढ्न सुरु गर्ने हो भने त्योभन्दा कम कस्टमा नेपालमै पढ्न सकिन्छ। र मेरो सल्लाह चाहिँ ब्याचलरसम्म नेपाल पढिसकेर त्यस पछाडि मात्रै विदेश गइदिए हुन्थ्यो भन्ने लाग्छ। विभिन्न कारण छ, किनकि अस्ट्रेलियामा, अमेरिकामा गएका विद्यार्थीहरू पढाइ नसकेर बिचमा छोडेको प्रशस्त मैले देखेँ। यहाँबाट प्लेन चढ्नुहुन्छ, माला लगाउनुहुन्छ, छोरा ठुलो ठाउँमा पुग्यो भन्ने हुन्छ, तर मैले अमेरिकामा गएर हेर्दा के देखेँ भने उनीहरूले त्यहाँ पुगेपछि आफ्नो एजुकेसन कन्टिन्यू गर्न सकेनन्। यहाँ कन्सल्टेन्सीहरूले भन्छन् कि आफै कमाएर पढ्न सकिन्छ, त्यस्तो स्थिति पनि देखिनँ। काम बिचराहरू धेरैले पाएका थिएनन्, 7 जना 8 जना एउटै कोठामा बसेको पनि देखियो। 12 वर्ष भइसक्यो उहाँहरूसँग कुनै डकुमेन्ट पनि छैन, पिआर पनि छैन, नेपाल फर्केर आउँ भने लाज हुन्छ, गोजीमा कुनै पैसा पनि बाँकी भएको छैन र धेरैजनाले दुःख पाउनु भएको छ। त्यस कारण यो भेल चाहिँ रोक्नुपर्छ। 60,000 भन्दिनँ, कोही पनि नजाने भन्ने त हुँदैन, केही त विद्यार्थीहरू जानुहुन्छ होला, आफ्नो क्षमताले जानुहुन्छ, सक्ने मान्छेहरू जानुहुन्छ, इच्छा हुने जानुहुन्छ। तर उहाँहरूको लहलहीको कारणले जानुभएको मान्छेमध्ये झन्डै आधीले सायद दुःख पाउनु भएको छ होला मेरो विचारमा, सायद त्योभन्दा बढी हुनसक्छ। स्पेसल्ली अस्ट्रेलियामा बढी समस्या छ जस्तो लाग्छ मलाई। र उहाँहरू कहाँ पछाडि पर्नुहुन्छ भने त्यही मान्छे नेपालमा पढेर 10-12 वर्षपछि शाखा अधिकृतमा नाम निकालेर सचिव भइसकेका हुन्छ, एउटा हस्पिटलको डाइरेक्टर भइसकेका हुन्छ। ऊ अमेरिका, अस्ट्रेलिया, युके पढ्न गएको मान्छे यहाँ आउँदाखेरि 6-7 महिनासम्म हल्लिएर बसेको पनि थुप्रै मान्छे देखिए, जसले यो पनि भन्न लाज मान्छ कि म फलानु युनिभर्सिटीमा पढेर आएँ। त्यस्तो स्थिति पनि प्रशस्तै छ। त्यस कारण सोचेर जानुहोस्, सक्ने मात्रै मान्छे जानुहोस्। नेपालमै मात्रै बस्नुपर्छ त म कसैलाई पनि भन्दिनँ, म सबैलाई निर्देशन नभनौँ सजेसन दिन्छु हाम्रो सरहरूलाई पनि कि दुनियाँ त देख्नुपर्छ। किनकि साइबेरियादेखिको चराहरू हजारौँ आउँछन् हाम्रो सिमसार क्षेत्रमा, चितवनमा। इन्डियाको ध्रुवे हात्ती नेपालमा आउँछ भने मान्छेहरू कहीँ पनि नजाने भन्ने त यो प्रश्नै छैन। पृथ्वीमा जम्मा एकचोटि जन्म लिएको हो। 200वटा देशको हामीले नाम पढ्यौँ, 50-60वटा त हामीले क्यापिटल नै कण्ठ पार्यौँ, भूगोलमा यत्रो हेऱ्यौँ, जाँचमा लेख्नलाई मात्रै होइन। त्यस कारण दुनियाँ घुम्न त पक्कै जानुपर्छ। पढिसकेपछि घुम्ने हिसाबले पक्कै गइदिनुहोस्, कामको सिलसिलामा, प्रेजेन्टेसनको सिलसिलामा पनि गइदिनुहोस्। तर नेपालभन्दा बाहिर जाँदैमा पढाइ सुध्रिहालेको चाहिँ धेरैजनाको छैन, बिग्रिहालेको पनि धेरैजनाको छ। यसलाई यो रूपमा लिउँ कि जानुभन्दा पहिला गएपछि के फरक पर्छ त्यो युनिभर्सिटीमा भन्ने यदि 2 घन्टा पनि सोच्ने हो भने आन्सर आफै आउँछ। एउटा गल्ती नगरिदिउँ, अरू कता गए त्यसको भिडको पछि नलागिदिउँ। अर्काको पछि लागेर माथि पुगेको मान्छे तपाईँले कोही पनि देख्नुहुन्न। 2600 वर्ष अगाडि गौतम बुद्धले पनि अरूले भने मान्नु भएन। ठुलो क्षमता चाहिँदैन मान्छेहरूको। झमक कुमारीको त्यत्रो क्षमता केही पनि थिएन, उहाँलाई अक्षर सिक्न नै 3 वर्ष लाग्यो। ढिलो भएर केही पनि फरक पर्दैन। तर उहाँले के गर्नुभयो, आफूमा विश्वास गर्नुभयो। उहाँले कसैको कुरा सुन्नु भएन, आफ्नो मात्रै कुरा सुन्नुभयो। त्यस कारण एकपटक क्राउडबाट अलग हुनुहोस्, आफ्नो सोचाइलाई अलि परिष्कृत गर्नुहोस्, अनलाइनमा छिर्नुहोस्, रिसर्च गर्नुहोस्, 7 दिन टाइम दिनुहोस्, त्यसपछि जे मन लाग्छ कसैको कुरा नसुन्नुहोस्। एकजना विद्वानले भनेको थिए, I listen to others advice very carefully, I listen to the advice very carefully, but I do exactly the opposite भन्थे। त्यस कारण अरूले भनेकै गर्नुभन्दा प्रायः जसो अलग बाटो हिँड्दा चाहिँ जितिन्छ मेरो विचारमा।
हजुर, यहाँले भन्नुभयो कि नेपालको एजुकेसन सिस्टम एकदमै पुरानो छ र अहिले यसलाई सुधार्नुको लागि चाहिँ केही पहल पनि भइरहेको छैन भनेर।
हजुर।
खास कस्तो किसिमको पहल गर्दाखेरि चाहिँ नेपालको एजुकेसन सिस्टम राम्रो हुन्छ र विद्यार्थीहरू नेपालमै बसेर पढ्छ?
पहिला र अहिले के फरक बुझिदिनु पर्यो भने शिक्षा सुधार्नलाई त्यत्रो नीति ल्याउनु पर्ने, सरकारले कानुन अलग बनाउनु पर्ने केही पनि जरुरी छैन। पढाउने शिक्षकले एक चिज मात्रै सोचिदियोस् कि मैले पढाएको कारणले यो विद्यार्थीमा केही परिवर्तन आइरहेको छ कि छैन। मैले इङ्ग्लिस पढाएको 10 वर्ष भयो, ऊ हिजोभन्दा बढी बोल्न जान्ने लेख्न जान्ने भयो कि भएन, कोसिस गरिदिनु पर्यो। हामीले म्याथ पढाएको 12 वर्ष भयो, पर्सेन्टेजको डेसिमलको हिसाब आफै गर्न सक्छ कि सक्दैन। हामीले नेपाली पढाएको पढाएकै छौँ, तर उसले एउटा निवेदन लेख्न सक्छ कि सक्दैन, दुई चारवटा नोभल ल्याएर बुझ्न सक्छ कि सक्दैन, आफ्नो पछिल्लो एक वर्षमा के के काम गरेँ भन्ने कुरो 2 पेजमा लेख्न सक्छ कि सक्दैन। शिक्षकले एक चिज सोधिदिनु पऱ्यो, कोर्स भन्ने कुरा बिर्सिदिनु पऱ्यो, विद्यार्थीलाई सेन्टरमा राखिदिनु पऱ्यो। अहिले नेपालमा कलेज र स्कुलको लागि सेन्टरमा चाहिँ रिजल्ट छ तर विद्यार्थीको छैन, कलेजको छ। 500 जना विद्यार्थी भर्ना लिएको, 5 जनाले नाम निकाले, फोटो टाँसिन्छ कि these are the successful. उसले प्रश्न गर्ने ठाउँ छ त्यहाँ कि बाँकी 495 जना कहाँ गयो। यस्तो त सम्भवै छैन। एकजनाले प्लेनमा चाहिँ 50 जना चढाएर ल्याउनु भयो, 5 जनालाई मैले सक्सेसफुल्ली उतारेँ, बाँकी 45 जना बिचमै खस्नुभयो भने this is not a success story, this is a यो चाहिँ ठुलो फेलर स्टोरी हो। र कलेज र स्कुलले कोसिस के गरिदिनु पर्यो, प्यारेन्ट्सले जुन विश्वास गरेर उहाँहरूकोमा पठाएका थिए, सर्टिफिकेट एक पेजको लिनलाई पठाएको होइन, कालो अक्षरको मार्क्सको लागि मात्रै पठाएको होइन, केही बन्नको लागि पठाएको हो। यही फर्मुला लगाउनुपर्छ भन्ने छैन, खोज्न सुरु गर्नु पर्यो, युट्युबमा हेर्न सुरु गर्नु पर्यो, इन्टरनेसनल आर्टिकल हेर्नु पर्यो। त्यो पनि जान्नुहुन्न भने विद्यार्थीले के गर्दैछ सोचिदिनु पर्यो। र काठमाडौँका केही कलेज केही स्कुलहरूले यो लाइनमा गएका छन्।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। अन्त्यमा जो विद्यार्थीहरूले 10+2 पास गरेर बस्नु भएको छ र विश्वविद्यालयको शिक्षाको सुरुवात गर्ने तर्खरमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
फेरि पनि धेरैवटा सुझाव सुन्नुभयो भने कसको सुन्ने भन्ने हुन्छ, तर सक्सेसको म धेरैवटा मन्त्र भन्दिनँ, जम्मा एक चिज मात्रै भन्छु। पहिलादेखि मैले पनि हरेक परीक्षा दुईचोटि दिएँ, एकचोटि मेरो कम मार्क्स आयो, अर्कोचोटि राम्रै मार्क्स आयो। दुईवटामा फरक के मात्रै थियो भने एकचोटि म शिक्षकको पछि लागेँ, नोटको पछि लागेँ, एकचोटि मैले आफूलाई मात्रै विश्वास गरेँ। आफूलाई विश्वास गर्नुहोस्, आफ्नो इन्ट्रेस्टले पढ्न सुरु गर्नुहोस्। युनिभर्सिटी भनेको शिक्षा दिने ठाउँ होइन, याद गर्नुहोस्। धेरै मान्छेलाई भ्रम पर्छ कि यो पढाइ भन्ने शब्द नै हटाउनुपर्छ, हामीले सिक्ने भन्ने हो। क्याम्ब्रिजले यो शब्द चेन्ज गर्यो अरे, त्यहाँ चाहिँ टिचरलाई र विद्यार्थी दुइटैलाई लर्नर भनिन्छ। हाम्रोमा कुन कलेजमा राम्रो पढाइ हुन्छ भन्ने प्रश्न नै किन गल्ती छ भने कहीँ पनि पढाउन सकिँदैन। यो प्लाटोले करिब 2200 वर्ष अगाडि भन्नुभएको थियो कि nobody can teach anyone, you can only learn. भनेपछि त्यो अध्ययन गर्ने ठाउँ हो तपाईँको लागि। त्यहाँ लाइब्रेरी छ, त्यहाँ पढाए बेला शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, तर पढ्ने तपाईँले आफै हो। त्यो भनिसकेपछि तपाईँ विदेश जानुपर्ने कारण धेरै हदसम्म घटेर जान्छ, किनकि विदेश गए पनि अमेरिकामा मैले धेरै विद्यार्थी हेरेँ, क्लासमा जाँदैनन् उनीहरू, घरमै बसेर अनलाइन नै पढिरहेको हुन्छन्। त्यही पढ्ने भए यहीँ पढे पनि हुन्थ्यो नि त। त्यही पनि विदेश देख्नुभयो, देख्ने इच्छा हुन्छ, बोइङ चढ्ने इच्छा हुन्छ, त्यो ठिकै छ। तर मेरो भनाइ के छ भने मास्टर डिग्री नभए पनि ब्याचलर डिग्री पढिसकेपछि गइदिनु भयो भने एक त बुवा आमासँग बस्ने मौका पाउनुहुन्छ लामो समय, बुवा आमाहरूलाई आर्थिक बर्डन पनि कम हुन्छ, र तेस्रो कुरा मेच्योरिटी पनि आउँछ, र यसले नेपालको एजुकेसनमा केही सुधार पनि आउँछ। किनकि ब्याचलरका यति धेरै 60,000 विद्यार्थी गइसकेपछि कलेजहरूले पनि जसरी भए पनि विद्यार्थी तान्नुपर्ने उहाँहरूलाई बाध्यता भयो, उहाँहरूले सही डिरेक्सनमा जानै पाउनु भएन। त्यस कारण यो बहुत जरुरी छ। र सबभन्दा ठुलो कुरो त कलेजबाट पोलिटिक्स र पोलिटिकल पार्टीको दबदबा त यो त हटाउनुपर्छ, इमिडिएट हटाउनुपर्छ। यो university must be autonomous organisation. उसले आफ्नो रिसर्च गर्छ, आफ्नो कोर्स बनाउँछ, आफ्नो नियुक्त गर्छ, आफ्नो भिसी बनाउँछ, आफ्नो रेक्टर बनाउँछ, आफ्नो हिसाबले चल्छ। पोलिटिकल पार्टीहरूबाट मुक्त, छायाबाट मुक्त नगरुन्जेल चाहिँ सुधार गर्न बहुत गाह्रो देखिरहेको छु मैले।
हस्त, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
पूजाजी, बहुत बहुत धन्यवाद। Thank you.